आज बारीमा गएर आएको, उखु जति सबै चोरेर केही राखेन। आज त हाकिम साहब घरमै हुनुहुन्छ।
कहिलेकाहीँ आफ्नो परिवारसँग बसेर खाँदा नि छुट्टै मजा आउँछ के। तँ नि खान्छस् त एक गिलास?
परेको छैन यस्तो गनाउने रक्सी खानलाई।
मलाई जे भने पनि यो रक्सीलाई केही नभन्। यो एकदम राम्रो ब्रान्डको रक्सी हो, आयुर्वेदिक अर्ग्यानिक रक्सी हो। यसले टेन्सन बिर्साउने, जिउ दुखेको निको बनाउने, निन्द्रा पुर्याउने गर्छ। के थाहा तँलाई?
सबै तिमीलाई थाहा छ। रक्सी खाँदा खाँदा आधी सम्पत्ति सिद्धाइसक्यौ।
ए बुढी सुन्न, मैले एउटा कुरा सोचेँ नि।
ए, यो रक्सीले बुद्धि पनि बढाउने रहेछ।
पहिला सुन्न, एउटा लाउरे केटी पट्याएर घरमा भित्राउनु पर्ला जस्तो छ। तँलाई घरमा बस्दा साथी पनि हुने, काममा सघाउने पनि।
ठिक छ।
ठिक छ रे? साँच्चै हो?
तिमी पनि लाउरिनी केटी ल्याऊ, म पनि एउटा लाउरे केटा ल्याउँछु। तिम्रो यो बरानको रक्सी खाने साथी पनि हुन्छ। मलाई रिस उठ्दा तिमीलाई कुट्नलाई मेरो हात दुखाइरहन पनि पर्दैन कि कसो?
के हो, मेरो प्लान त मलाई नै अप्ठ्यारो पर्ला जस्तो छ त। यो भन्दा बरु सुत केटा सुत।
ल रक्सी लागेछ, रक्सी खाछ, जे पाए त्यही बोल्या छ, जे पनि बोल्या छ। यस्तो जड्याको कुरा सुन्यो भने म आफै पागल हुन्छु।
अब त बारीको साग पनि सकिन लाग्यो। साग पर्यो, सागको तरकारी खानु पर्यो। साँच्ची यसलाई पो पकाउन लाउनु पर्ला जस्तो साग त। खुसी, ओ खुसी, कहाँ गएछ यो?
हजुर दिदी।
यहाँ आइज त, यहाँ आइज एकछिन।
किन बोला?
साग केलाएर बस्न। अनि के लुगा लगाएको तैँले यस्तो? मान्छेले देख्यो भने के भन्छन् है?
के यो लाउने लुगा होइन त? के हुन्छ त्यो लाउँदा? यस्तै त हो नि लाउने। यस्तो गाइरा खोलिदिने जस्तो नि खान्छ त।
के भयो होला? साग जस्तो राम्रो चिज केही हुन्छ? साग केला भनेको त कहाँ मोबाइल चलाएर बसेको केटी? साग केला। होइन, तैँले त सागसँग कुस्ती खेल्न लागेछ क्या हो? पुरै इन्दिया छ त। यसरी केला न यसरी। यति पनि साग केलाउनु ढङ्ग छैन।
त्यही लिपस्टिक लगाउन, नक्कल पार्न, अनि यो कहाँ कहाँको कस्तो कस्तो लुगाहरू लगाउन मात्रै आउँछ तँलाई। त्यही छाडा भएर हिँड्नुपर्ने हो कि साग केलाउनु पनि आउँदैन?
मलाई त आउँदैन साग केलाउनु।
अनि यसरी केलाउनु। खुसी,
हजुर।
के गरेर छिटो आइज न लिएर, कति टाइम लगाएर यहाँ आइज न छिटो। ल कति मोबाइल चलाएर यहाँ आइज, यहाँ खाना बनाउनु सिक। कस्तो ठुस्किएर बसेको हो। यहाँ यहाँ यति यति पानी हाल्नुपर्छ खानामा। ओए के भन्दैछु म? यो केटीलाई के गरेर साध्यै हुँदैन भनेकै नलाग्ने हो। तँलाई जति भने पनि लाग्दैन है।
दिदी, आज मेरो भेना कता जानुभयो?
भेना तँलाई चाहिँ किन चाहिने भेना फेरि?
बिहानदेखि भेना घरमै हुनुहुन्न कि?
ल यहाँ साग पखाला आइज, साग पखा। यहाँ आइज साग पखा।
म त केलाउँदिनँ, कहिले साग केला भने कहिले भात पका भने जहिले किचकिच गरे म खाना नै खाँदिनँ, म केही पनि गर्दिनँ।
के भएको अनि यो केटी?
म त गएँ।
यस्तालाई मैले कसरी सिकाउने होला? लडिन्छ है छोरी, लडिन्छ, लडिन्छ बाबा, लडिन्छ लडिन्छ। किन लगाएको थियो नानी? जाऊ भित्र लगेर राख, जुत्ता भित्र लगेर राख जाऊ। किन भनेको नमानेको? अहिले आन्टी आइपुग्यो नि मार्छ अहिले। खोलिदिनु खोलिदिनु, नलाउनु त त्यहाँ, खोलिदिनु।
आम्मा मामा, मेरो नयाँ जुत्ता लाएर आफूले चाहिँ यस्तो थोत्रे जुत्ता लाएर हेर्छ, यसले चाहिँ नयाँ जुत्ता त खै
ओए के भएको त?
खै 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 म यस्तो हानेर मारेछु। अनि
के भएको त नानी?
म चाहिँ यस्तो थोत्रे जुत्ता लाएर हिँडिरहेको छु, नयाँ जुत्ता राखेको जम्मै च्यातिसकेछ। कहिले पाउडर कोट्याएको छ, कहिले जुत्ता चलाएको छ।
नानी डराइसक्यो त, के भएको? बच्चासँग यसरी कुरा गर्छन्?
यस्तो हानिदियो कि
यहाँ बस्छ पहिले। त के भएको हँ? त बच्चा कि यो बच्चा? बच्चासँग गर्ने बाबा यहीँतिर
अर्काको नयाँ जुत्ता यस्तो च्यातिदिने, यसरी खेल्ने हो त?
यहाँतिर जुत्ता होइन है खुसी, यो बच्चा ठुलो कि तेरो लागि त्यो जुत्ता ठुलो भन् त?
मेरो लागि त मेरो जुत्तै ठुलो। कस्तो पैसा जम्मा गरी गरिकन किनेर राखेको जुत्ता, कतिले यस्तो यो पनि भाँदिछे, यस्तो यो पनि उ गरिदिछे। मेरो लागि त मेरै जुत्ता ठुलो।
तँलाई अलिकति दया माया भन्ने छैन? यो बच्चा हो कि तँ बच्चा भन् त?
बच्चालाई जुत्ता छुन नदिन्न त,
तेरो जुत्ता लगाएर राख्नु त भित्र।
भित्र राखेको त तपाईँको छोरीले ल्याएको त हो नि।
तिमीलाई मैले भनेको होइन ठुलो मान्छेको जुत्ता लाउनु हुँदैन भनेर? म तिमीलाई अर्को जुत्ता किनिदिन्छु हस्, त्यस्तो जुत्ता लाउनु हुँदैन, छ्या राम्रो हुँदैन त्यो जुत्ता। डर लाग्यो हो?
मामुले सम्झाएको पो त आन्टीलाई, डराउनु हुँदैन। हस्, खै त हेर त एकचोटि हाँसिदेऊ न त नि, एकचोटि हाँसिदेऊ न त नि। खै हाँसेको, खै त नि हाँसेको, खै चुप्पा गर न त एकचोटि, खै चुप्पा, खै।
फुलमा यसो पानी हाल्नु यताउति गर्नु छैन, फुल पानी नभएर सुकिसक्यो, के बसिहाल्छन् खै। जति मान्छे भयो नि पुग्दैन घरमा।
यस्तो राम्रो बुढा पाएर मक्ख परेर बसेकी रहेछ दिदी। भिनाजुलाई पट्याइदिनु पर्यो कि क्या? भिनाजु, भिनाजु,
ए साली नानि पो? ए ओहो साली नानि, अनि कस्तो लाग्यो त तिमीलाई हाम्रो गाउँ?
साह्रै रमाइलो लाग्यो। अनि भिनाजु, तपाईँको खेतमा काम छैन?
ए आज मेरो खेतमा काम छैन, बजार जान लाग्यो। यसो तिमीलाई केही सामान चाहियो भने भन न, म ल्याइदिन्छु। लजाउनु पर्दैन, तिमीलाई के के चाहिन्छ भन न, म बजार जानै लाग्यो, ल्याइदिइहाल्छु। भन न भन, लाज मान्नु पर्दैन, म ल्याइदिइहाल्छु नि।
मलाई नुहाउने साबुन र स्याम्पू ल्याइदिनु है भिनाजु।
ए जब यति मात्रै? ठिकै छ, म भरे बजारबाट ल्याइदिइहाल्छु। यसो खर्च चाहियो लाज नमानिकन माग्दा हुन्छ है साली नानी। म गएँ।
सुन्नु न, म नानीलाई स्कुल पुर्याएर खेततिर जान्छु, यति काम सकेर खेतमै आउनु है।
ए हुन्छ, ल ल, म पनि यति दाउरा मिलाएर आउँछु नि।
हस् हुन्छ,
बाई बाई, राम्रोसितले पढेर आउनुहोस् है। ल धेरै पढ्नुहोस् है, बाई।
ल गयौँ ल, ल छिटो जाउँ।
भिनाजु, भिनाजु, म यहाँ छु, आउनु न। मेरो ढाडमा साबुन लगाइदिनु न। यहाँ आउनु न भने, नुहाउन लागेको, साबुन लगाइदिनु न ल। घरमा भए त आमाले लगाइदिनु हुन्थ्यो, यहाँ हजुरले लगाइदिनु न। भिनाजु, साबुन लगाइदिनु न।
यस्तो चिसोमा नुहाउनुपर्छ त,
के हेरिरहेको भिनाजु, साबुन लगाइदिनु न। ल साबुन लगाइदिनु न भने।
अलि निहुर्यो।
यो भिनाजुले त मेरो इसारा बुझेकै छैनन्, मेरो प्यारो भिनाजु।
ल ल भयो साली नानी, अरूले देख्यो भने के भन्ला।
कहाँ गएछ यो सानी? ओ सानी, स्कुल जानु ढिलो भइसक्यो केटी, कहाँ गयो? आमा के गरे यो? मार्ने भयो आन्टीले, भगवान् अवस्थामा मार्छ आन्टीले। के लगाएको यस्तो यो हनुमान जस्तो हेर त त्यहाँ, सेम हनुमान जस्तो देखेछ। त्यो लाउनु हुँदैन नि, त्यो ठुलो मान्छेले पो लाउने हो त। अब नि त
होइन, यसले कसको लिपस्टिक दले कि?
अब कसको तिर भेटाइछ दली छैन।
होइन दिदी, तैँले के खाएर जन्माएको के तेरो छोरीलाई? घरि यो भाँचे ह, घरि त्यो भाँचे ह, घरि त्यो गरे ह।
होइन के भएको हो त खुसी? आफ्नो सामान आफू ठिक ठाउँमा नराख्ने अनि बच्चालाई गाली गरेर हुन्छ? बच्चाले भेटेपछि त बिगारिहाल्छ नि। आफ्नो सामान ठिक ठाउँमा राख्नु छैन अनि बच्चालाई दोष दिएर हुन्छ? बच्चाले भेटाएपछि त दलिहाल्छ नि।
होइन कस्तो रचिस्ने होला त है।
हेरे खुसी, जतिखेर नि मेरो छोरीलाई हात हाल्ने काम नगर्ने फेरि। त के भएको हँ? जतिखेर पनि नानीलाई कुटे कुटे गर्छ।
कहिले लिपस्टिक भाँचे ह, कहिले पाउडर फुटाइदिए ह, कहिले के गरे ह, कहिले जुत्ता नसक्ने जुत्ता लाएर हिँडे ह।
धेरै खुसी, धेरै बढी बढी नहो है, नानीलाई यसरी बोल्ने होइन।
हेर त्यस्तो महँगो लिपस्टिक कस्तो मात्र
ओए लाग्दैन तँलाई होइन?
जे पनि मेरो मात्रै सामान चलाउनु पर्छ, उसको आमाको चलाउँदा हुन्छ त?